औषधि व्यवस्था विभाग स्वास्थ्य मन्त्रालय अन्तर्गतको एक प्रमुख नियामक निकाय हो, जसको स्थापना विक्रम सम्वत 2035 सालमा औषधि ऐन 2035 को दफा 5 बमोजिम गरिएको हो। विभागको मुख्य उद्देश्य भनेको आम नागरिकलाई सुरक्षित, प्रभावकारी, गुणस्तरीय र किफायती औषधि सहज रूपमा उपलब्ध गराउनु हो। औषधि व्यवस्था विभागले औषधि तथा स्वास्थ्य सेवा सम्बन्धी प्रविधिको व्यवस्थापन, नियमन र अनुगमन गरी जनस्वास्थ्यको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। विभागले बजारमा पाइने औषधिहरूको गुणस्तर परीक्षण, सुरक्षा मापन र प्रभावकारी मूल्याङ्कन गर्दछ। औषधि ऐन 2035 र त्यस अन्तर्गत बनेका नियम तथा निर्देशिकाहरूको कार्यान्वयनमा विभाग सशक्त रूपमा संलग्न छ। कसैले ऐन विपरीत काम गरेमा छानबिन, कारबाही र जरिवाना गर्न सक्ने अधिकार विभागसँग छ।
औषधि ऐन 2035 को दफा 5 बमोजिम स्थापित औषधिको नियामक निकायको रूपमा रहेको छ। यो 2036 सालमा स्थापना भएर औषधिको उत्पादन, बिक्री वितरण, सञ्चय, पैठारी, निकासी लगायतको इजाजत पत्र, अनुज्ञापत्र, सिफारिस पत्र प्रदान गर्ने र कानुनका व्यवस्थाहरूको बरखिलाफ गएमा कानुनी कारवाही को प्रक्रियाहरू अगाडि बढाउने लगायतका काममा संलग्न रहेको छ। औषधि ऐन 2035 को उद्देश्यलाई परिपूर्ति गर्ने र यसो कार्यान्वयनको लागि आवश्यक सबै खाले काम गर्नुपर्ने अति महत्त्वपूर्ण अभिभारा रहेको यो विभाग 2036 सालमा स्थापना हुँदाको जनशक्ति र आज 82 साल असारमा हामी आइपुग्दा रहेको जनशक्तिमा खासै फरक छैन। उस्तै खालको जनशक्तिबाट जब सुरु भएको सुरुका दिनमा हामीले काम गर्न थालेका थियौँ र आजको दिनसम्म हामीले त्यही जनशक्तिबाट कार्य सञ्चालन गरिआएका छौँ। औषधि सम्बन्धी प्रयोगशाला तत्कालीन चाहिँ शाही औषधि अनुसन्धानशाला अहिलेको राष्ट्रिय औषधि अनुसन्धान प्रयोगशालामा परिणत भएको छ। राष्ट्रिय औषधि प्रयोगशाला संस्थामा जोडिन आएको हो पछाडि र यसरी हामीसँग 115 जना जनशक्ति सहितको यो जनशक्तिबाट र 3वटा कार्यालय विराटनगर, वीरगञ्ज र नेपालगञ्जमा सानो चाहिँ जनशक्तिको समूह सहितको एउटा चाहिँ सङ्गठन रहेको छ र यसरी हामी चाहिँ अहिले सञ्चालनमा छौँ र हामीले आफ्ना काम कारबाहीहरू यिनै 115 जना जनशक्तिको आडमा र अन्य निकायहरूको समन्वयमा सञ्चालन गरिआएका छौँ।
स्वास्थ्य सम्बन्धी झुटा र भ्रामक विज्ञापनले आम जनतामा भ्रम सिर्जना गर्ने भएकाले त्यसलाई नियन्त्रण गर्न विभाग सक्रिय रूपमा काम गर्दै आइरहेको छ। कुनै पनि औषधिको प्रभावकारिता, दुष्प्रभाव या प्रयोगबारे गलत जानकारी प्रचार भएमा विभागले उक्त विज्ञापन हटाउन निर्देशन दिन्छ र दोषीमाथि कानुनी कारबाही गर्छ। यस्तै देशभरिका खुद्रा र थोक फार्मेसीलाई दर्ता तथा नवीकरणको प्रक्रिया विभागमै हुने गरेको छ। यस्तै देशभरिका खुद्रा तथा थोक फार्मेसी दर्ता तथा नवीकरणको प्रक्रिया विभागमै हुने गरेको छ। यसमा फार्मेसी सञ्चालनको योग्यता, पूर्वाधार, स्टोरेज सुविधा, औषधिको व्यवस्थापन पद्धति आदिको मूल्याङ्कन गरिन्छ। विभागले नेपालमा बिक्री हुने सबै औषधिहरूको दर्ता अनिवार्य गरेको छ। औषधि उत्पादन तथा आयात गर्न चाहने कम्पनीहरूले विभागमा आवेदन दिनुपर्दछ।
मुख्यतया औषधि व्यवस्था विभाग भन्दा बित्तिकै यसले औषधिको उत्पादन, सञ्चय, बिक्री वितरण, जसको लागि चाहिँ उत्पादकहरूको अनुमति पत्र दिने, उत्पादकको लागि चाहिँ औषधि बजार लैजानको लागि चाहिँ बजार बिक्री वितरण प्रमाणपत्रहरू जारी गर्ने, यस्ता प्रमाणपत्रहरूको नवीकरण चाहिँ गर्ने, साथै पैठारी भई आउने औषधिहरूको हकमा इजाजत पत्रहरू दिने, पैठारी सिफारिस पत्र जारी गर्ने र यिनको नवीकरण गर्ने र औषधिको थोक तथा खुद्रा व्यवसाय गर्ने फर्महरूको अनुमति दिने, त्यस्ता फर्ममा आवश्यक पर्ने जनशक्तिहरूको चाहिँ लागि तालिम अथवा उनको चाहिँ विकासको लागि चाहिँ काम गर्ने, समन्वय गर्ने काम गर्छ भने यो ऐनले दिएका कतिपय गर्न नहुने भनिएका कामहरू कसैले गरेको भएको पाएमा सो चाहिँ विरुद्धमा चाहिँ कानुनी कारवाही गर्ने, यसरी हाम्रा काम कारवाहीहरू यसरी चाहिँ नि भएका छन्। र हामीले गरेका काम कारवाहीहरू, जनसाधारणलाई आवश्यक पर्ने सूचनाहरू, कुनै अन्य निकायहरूसँग चाहिँ समन्वय गर्नुपर्ने क्रियाकलापहरू जस्तो नार्कोटिक कन्ट्रोलहरू जस्तो छ, लागु तथा मनोदीपक औषधि सन्दर्भमा चाहिँ हामी गृह मन्त्रालयसँग नजिक भएर काम गर्छौँ। औषधिको चाहिँ उपलब्धता सन्दर्भमा वाणिज्य मन्त्रालयसँग मिलेर चाहिँ काम गर्छौँ भने औषधिको चाहिँ सेवा प्रवाह सन्दर्भमा चाहिँ स्वास्थ्य विभागका अन्यत्र स्वास्थ्य मन्त्रालय अन्तर्गतका अन्य विभिन्न विभागहरूसँग, प्रदेश र स्थानीय निकायहरूसँग समेत विभिन्न खालका समन्वयात्मक काम कारवाही गरेर हामी अगाडि बढेका हुन्छौँ। र अहिले तपाईँको प्रश्नमा उठाइएको अब हामी के गर्दैछौँ भन्ने सन्दर्भमा हेर्दाखेरि अहिलेको हाम्रो जनशक्ति अघि मैले अघिल्लो भनाइमा पनि राखेँ।
औषधिको आयात, निर्यात, भण्डारण र प्रयोगको नियमनमा पनि औषधि व्यवस्था विभागले प्रभावकारी काम गर्दै आइरहेको छ। औषधि विदेशबाट आयात गर्दा या नेपालबाट अन्य देशमा निर्यात गर्दा विभागको स्वीकृति अनिवार्य हुन्छ। अस्पताल, फार्मेसी या होलसेल स्टोरमा औषधिको भण्डारण र यसको तापमान व्यवस्थापन लगायतका पक्षहरू पनि विभागको निगरानीमा रहन्छ। यस्तै यस औषधि व्यवस्था विभागको अर्को महत्त्वपूर्ण काम स्वदेशी औषधि उद्योगको प्रवर्धन गर्नु हो। विभागले नेपालको औषधि उद्योगलाई स्वदेशमै उत्पादन गर्न प्रोत्साहन गर्दै आइरहेको छ, जसले राष्ट्रिय औषधि आत्मनिर्भरता, रोजगारी सिर्जना, मूल्य नियन्त्रण र गुणस्तरीय उत्पादनमा टेवा पुर्याएको छ।
हाम्रो यो महाशाखाको काम कर्तव्य चाहिँ यो जुन औषधि ऐन र नियमावली अन्तर्गत त्यसकै अधीनमा रही चाहिँ हामीले यो स्वदेशी तथा विदेशी औषधिहरूको दर्ता, नवीकरण, यो उत्पादन अनुज्ञापत्र र बजार बिक्री प्रमाणपत्रहरू प्रदान गर्दै आएका छौँ। र योभन्दा बाहेक चाहिँ यो थोक खुद्रा औषधि पसल फार्मेसीहरूको चाहिँ दर्ता तथा नवीकरणको कामहरू गर्दै आएका छौँ। र योभन्दा बाहेक चाहिँ औषधिमा जति पनि यो साधक र कच्चा पदार्थहरूको प्रयोग हुन्छ त्यसको पनि दर्ता र पैठारी सिफारिस पत्रहरू चाहिँ प्रदान गर्दै आएका छौँ र त्यसको नवीकरण लगायत त्यसको कार्यहरू चाहिँ गर्दै आएका छौँ। र यो औषधि दर्ता भएपछि जुन बजारीकृत औषधिहरूको क्रममा पनि हाम्रो चाहिँ यो वार्षिक रूपमा चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत नै यो पोस्ट मार्केट सर्भिलेन्स भनेर चाहिँ एउटा कार्यक्रम रहेको छ, जसमा चाहिँ बजारमा भएको नमुनाहरू सङ्कलन गरेर राष्ट्रिय औषधि प्रयोगशालामा हामीले नियमित रूपमा परीक्षण गर्दै त्यसमा चाहिँ अब यदि कैफियत देखेको छ भने त्यसमा चाहिँ फर्दर काम कारबाहीहरू कस्तो गर्ने भनेर त्यो नियमित रूपमा गर्दै आएका छौँ। र करिब करिब हालसम्म चाहिँ हामी कहाँ अहिले आयुर्वेद औषधि उद्योगहरू 70-80वटाको हाराहारीमा छ भने भेटनरी लगायतको एलोपेथिक औषधिहरू उद्योगहरू चाहिँ करिब यस्तै 80वटा चाहिँ अहिले रहेको छन्। हामीले आयुर्वेद औषधि, एलोपेथी, भेटनरी सबै समूहको औषधिहरू चाहिँ अहिले नियमन गर्दै आएको छौँ। अहिलेसम्ममा चाहिँ हाम्रो एप्रोक्सिमेट चाहिँ अब 1500-2000 जति औषधिहरू चाहिँ अहिले दर्ता रहेको छ भने ब्रान्ड वाइज चाहिँ करिब करिब हामी कहाँ 19-20 हजारवटा चाहिँ ब्रान्डहरू रहेका छन्। काम धेरै छ, तर यो यसको अनुपातमा चाहिँ जनशक्तिको अभाव भएकोले हामीलाई चाहिँ अलिकति एउटा नियमनको चुनौती पनि रहेको छ।
बजार अनुगमनलाई पनि प्रभावकारी बनाएको छ यस विभागले। बजारमा बिक्री हुने औषधिको नमुना सङ्कलन गरी परीक्षण प्रयोगशालामा पठाइन्छ। गुणस्तरहीन या म्याद सकिएका औषधि पत्ता लागेमा तुरन्त बजारबाट फिर्ता गरिन्छ। विभागले सीमित जनशक्तिमा पनि प्रभावकारी कार्य सम्पादन गर्दै आइरहेको छ। अहिले जनशक्ति विस्तार प्रविधिको उपयोग र स्वचालित प्रणाली मार्फत सेवा प्रभावकारिता बढाउन पहल भइरहेको छ। साथै तालिम, गोष्ठी र अन्तर्क्रिया मार्फत कर्मचारीको क्षमता अभिवृद्धि गरी संस्थागत विकासमा पनि ध्यान दिँदै आएको छ। औषधि दर्ता, फार्मेसी नवीकरण, अनुगमन, रिपोर्टिङ, लाइसेन्स आवेदन लगायतका कामहरू अहिले अनलाइन प्रणाली मार्फत गर्न सकिन्छ। यसले सेवाग्राहीलाई पारदर्शी, छिटो र भरपर्दो सेवा उपलब्ध गराउने उद्देश्य राखेको छ। औषधि व्यवस्था विभागले विभिन्न अन्तर्राष्ट्रिय संस्था WHO, UNDP, USAID, JICA, Global Fund लगायत संस्थासँग सहकार्य गर्दै आएको छ। यसले नेपालको औषधि नियमन प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गर्न सहयोग पुर्याएको छ। यस विभागले वर्तमान परिवेश र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ऐनमा संशोधन गरी अझ प्रभावकारी बनाउन पहल गरिरहेको छ। औषधिको अनुचित प्रयोग नियन्त्रण, क्लिनिकल ट्रायल र रिसर्च प्रवर्धन र औषधिको उत्पादनदेखि उपभोक्तासम्मको यात्रा ट्रेस गर्न सकिने डिजिटल प्रणालीको विकासमा पनि विभाग विशेष काम गर्दै आइरहेको छ।
मुख्य गरेर चाहिँ यो औषधि भनेको एउटा संवेदनशील विषय पनि हो। हरेक नागरिकले औषधिको सन्दर्भमा चाहिँ आफ्नो धारणाहरू सबैले सेवन पनि गर्नुपर्ने, बिरामी पनि कुनै पनि उमेरमा कहिलेकाहीँ हरेक व्यक्ति बिरामी पनि हुनुपर्ने हुन्छ। त्यसैले औषधिको समुचित प्रयोगतर्फ चाहिँ सबैले ध्यान दिन म अनुरोध गर्छु र बिना चाहिँ नि सिफारिस, कसै चिकित्सकीय सिफारिस अथवा चाहिँ स्वास्थ्यकर्मीको सिफारिस नलिकन औषधि आफू खुसी सेवन चाहिँ नगरौँ। र औषधि सेवन गर्दाखेरि सेवन गर्ने तौर तरिकाहरू बुझेर चाहिँ सल्लाह लिएर त्यसलाई चाहिँ पूर्ण पालना गर्ने गरौँ र औषधिले चाहिँ यदि कसैलाई नराम्रो असर गर्यो भने औषधिको प्रयोग तत्काल बन्द गरेर चिकित्सक अथवा चाहिँ आफ्नो चाहिँ नि स्वास्थ्यकर्मीलाई सम्पर्क गरौँ र त्यसलाई चाहिँ नि नियमितता दिनुपर्ने अथवा त्यसलाई हटाएर अर्को औषधि लिनुपर्ने सुझावहरू लिएर लिने गरौँ। र कसैले पनि औषधि चाहिँ नि सस्तो पाइन्छ या चाहिँ नि आफ्नो कुनै स्रोतबाट अनि एउटा किसिमको चाहिँ अनधिकृत स्रोतबाट औषधि लिने सेवन गर्ने नगरौँ। यो अस्पतालमा होस् या एउटा चाहिँ परिवारमा होस्, कसैले पनि एउटा चाहिँ कानुनअनुसार स्थापित संस्थाहरूमा मात्रै गएर औषधिको सेवा र औषधिहरू खरिद गर्ने, लिने र बिक्री के अरे प्राप्त गर्ने गरौँ। यही कुरा म यहाँहरू सबैलाई अनुरोध गर्छु। र औषधि चाहिँ लिँदाखेरि, खरिद गर्दाखेरि मूल्य हेर्ने, त्यसको चाहिँ नि म्याद सकिएको मिति चाहिँ राम्रोसँग पढेर हेर्ने, यकिन गर्ने र आफूले प्रयोग गर्ने अवधि चाहिँ पर्याप्त छ कि छैन भन्ने कुरा यकिन भएर मात्रै औषधि लिने र चाहिँ त्यस्तो औषधि चाहिँ सेवन चाहिँ गर्नु हुन चाहिँ अनुरोध गर्छु। र सेवन गर्दाखेरि पनि औषधिको चाहिँ त्यसको भौतिक रूपमा कस्तो अवस्था छ, कुनै किसिमको चाहिँ नि आफूलाई नसोचे जस्तो चाहिँ एकदम खराब चाहिँ नि त्यसबाट गन्ध आएको छ या छैन, देख्दा रङहरू चाहिँ एकदम चाहिँ परिवर्तित भएको छ छैन भन्ने समेत चाहिँ हेरेर त्यो औषधिको चाहिँ म्याद रहेको भए तापनि यी औषधिहरू चाहिँ नि भौतिक रूपमा पनि ती चाहिँ गुणस्तरीय छन् छैनन् भन्ने कुरा यकिन गरेर मात्रै सेवन गर्न म अनुरोध गर्छु। र यसलाई घरमा सञ्चय गर्दाखेरि पनि सही ठाउँमा राख्ने, आर्द्रता नभएको, घाम सिधै नपर्ने, ताप चाहिँ धेरै नपर्ने ठाउँमा औषधिलाई सुरक्षित तवरले राख्ने, बच्चाहरूले नभेट्ने ठाउँमा यी औषधिहरू राख्ने गर्नुभयो भने औषधिको चाहिँ नि प्रयोग चाहिँ सही हुन्छ र औषधिले काम गर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
औषधि व्यवस्था विभाग नेपालमा औषधि सम्बन्धी सम्पूर्ण प्रणालीको मेरुदण्ड हो। यसले औषधिको नियमन, नियन्त्रण, गुणस्तर सुनिश्चितता र जनस्वास्थ्यको सुरक्षा गर्न व्यापक भूमिका निर्वाह गर्दै आएको छ। सीमित स्रोत साधन, जनशक्ति र चुनौतीका बावजुद विभागले निरन्तर सुधार, नवप्रवर्धन र जनहितका लागि महत्त्वपूर्ण कदमहरू चाल्दै आएको छ। नेपालमा गुणस्तरीय, सुरक्षित र सुलभ औषधि सुनिश्चित गर्न औषधि व्यवस्था विभागको योगदान अतुलनीय छ। आगामी दिनमा यस औषधि व्यवस्था विभाग अझ सक्षम, पारदर्शी र उत्तरदायी बन्न सफल रहोस्।